सालोम टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। युट्युब च्यानल सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब लेखेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि बेल आइकनको चित्र देखिनेछ र त्यो बेल आइकनमा फेरि एकचोटि क्लिक गर्नुहोस्। यसो गर्नाले सालोम टिभी युट्युब च्यानल सब्स्क्राइब हुनेछ। सब्स्क्राइबको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज बिहानी हामी हाम्रो भक्ति अध्ययनमा प्रश्न सङ्ख्या 54 मनन गर्दैछौँ। प्रश्न यस प्रकार रहेको छ, तेस्रो आज्ञाले के आधिकारिक दाबी गरेको छ? उत्तर, तेस्रो आज्ञाले अधिकारपूर्वक परमेश्वरको नाउँ, अधिकार, स्वभाव, नियम, वचन र कामको श्रद्धालु र पवित्र प्रयोग भएको दाबी गरेको छ। सरल शब्दमा तेस्रो आज्ञामा परमेश्वरले आफ्नो नाउँसँग सम्बन्धित रहेको कुनै पनि कुरा, जस्तै उहाँको अधिकार, उहाँको स्वभाव, उहाँले दिनुभएको नियम, व्यवस्था, वचन तथा उहाँको कामहरू पूर्ण श्रद्धा र भक्ति, आदरणीय र पवित्र तथा चोखो रूपमा प्रयोग हुनुपर्छ भन्ने कुराको माग गर्नुभएको छ। आदर र पवित्रता बिना परमेश्वरको नाउँ लिनु ईश्वर निन्दा हो भन्ने कुरालाई आजको उत्तरले प्रश्न पारेको छ। प्रश्न उत्तर 53, 54, 55 र 56 मा हामीले परमेश्वरको जनलाई मोशा अगमवक्ताद्वारा दिनुभएको 10 आज्ञाहरूको तेस्रो आज्ञालाई अध्ययन गरिरहेका छौँ। तैँले आफ्नो ईश्वर यहोवाको नाउँ व्यर्थमा नलिनु, किनभने परमेश्वरले उहाँको नाउँ व्यर्थमा लिनेलाई निरपराध ठहराउनुहुने छैन। प्रस्थान 20:7 पद र व्यवस्था 5:11 पद। उहाँको नाउँ व्यर्थमा नलिनु भन्दा धर्मशास्त्रको प्रयोग अनुसार व्यर्थ भनिने शब्दलाई दुष्टता र खराब अथवा नराम्रो अशुद्ध कुरासँग तुलना गरिएको छ, जसलाई अङ्ग्रेजीमा इभल अथवा विकेडनेस भनेर पनि हामी बुझ्न सक्छौँ। त्यसैले यो आज्ञा अनुसार परमेश्वरको नाउँ व्यर्थमा लिनु शुद्ध र पवित्र परमेश्वरलाई दुष्टता र अशुद्धतासँग दाज्नु अथवा बराबर गर्नु हो, जो सृष्टिकर्ता परमेश्वरको अघि घृणित कुरा हुन जान्छ। उक्त उत्तर अनुसार शाब्दिक अर्थमा परमेश्वरको नाउँ व्यर्थमा नलिनु अर्थात् अङ्ग्रेजीमा do not take the name of the Lord in vain भन्ने शब्द, जुन चाहिँ टेक भन्ने शब्द लिएको छ, त्यो शब्दलाई उहाँको नाउँ व्यर्थमा भिरेर अथवा बोकेर नहिँड्नु भन्ने अर्थ पनि लाग्छ। जस अनुसार हाम्रो सोच, विचार र बोली वचनमा परमेश्वरलाई आदर पुग्ने व्यवहार लिएर जिउने कुरा सामेल छन्। साधारण शब्दमा हामीले ख्रीष्ट येशूलाई धारण गरेर अर्थात् उहाँको जीवनशैली, चरित्र, विचारशैली र व्यवहारहरू भिरेर जिउनु पर्ने अर्थ पनि लाग्छ। हिजो आजको सन्दर्भमा हाम्रो आफ्नै विचार र अनुभवको आधारमा परमेश्वरको नाउँ लिँदा समेत हामीले उक्त आज्ञालाई भङ्ग गर्ने काम गर्न सक्छौँ। परमेश्वर को हुनुहुन्छ, उहाँले हामीबाट के चाहनुहुन्छ भन्ने कुरा धर्मशास्त्र बाइबलमा लेखिएको छ। अध्ययन गरी बुझ्न, विचार र मनन गरी सठिक अर्थ लाउन, पवित्र आत्माको प्रकाशलाई खोज्न छोडेर आफ्नै मन घडन्ते अर्थ लाउँदा, जे पाए त्यही बोल्दा तथा जताततै जेसुकै बोल्दा हामीले परमेश्वरले माग गर्नुभएको श्रद्धा र पवित्र प्रयोगबाट चुकेको र उहाँको अघि ईश्वर निन्दाको दोषी बन्न पुग्दछौँ। हिजो आज हाम्रो छोराछोरीहरूले बोल्ने शब्दहरू, भाषाहरूमा पनि ईश्वर निन्दा तथा तेस्रो आज्ञाको उल्लङ्घन प्रशस्तै रूपमा भएको हामी पाउँदछौँ। यो महिना मेरो ठुली छोरी 14 वर्षको भइन्। मैले उसलाई सिकाउँदै थिएँ, तिमीलाई थाहा छ तिमीले चलाउने सर्ट फर्म शब्दहरू परमेश्वरको अघि कति घिनलाग्दा छन्। माई गस, जिज, गा, ओएमजी सुनिँदा जति नै साधारण लागे तापनि यो ईश्वर निन्दा तथा उहाँको नाउँलाई दुष्टता र खराबीसँग तुलना गर्नु बराबर हुन जान्छ। अब तपाईँ र मैले यो नयाँ पिँढीलाई, जसले दिमागले हेर्छन् र मनले सोच्छन्, यो गम्भीर पापबाट सचेत गराउन पर्ने हुन्छ। यस्ता उदाहरण धेरै छन्, तर समय छोटो छ। यसैले आजको प्रश्नको अध्ययन सम्राज्ञीको रूपमा दिएको परमेश्वरको वचनका पाठहरू म तपाईँहरूसित बाँड्न चाहन्छु, ताकि ती पदहरूको व्यक्तिगत अध्ययनले तपाईँ र मसँग अर्थात् उहाँको आफ्नो नाउँ दिएको प्रजासँग माग गर्न भएको कुराहरू हामी बुझ्न र त्यसको अनुसरण गर्न सकौँ। आजको प्रश्न उत्तरलाई ध्यानमा राखेर परमेश्वरको वचन मत्ती 6:9 पद, भजन सङ्ग्रह 29:2 पद, भजन सङ्ग्रह 68:4 पद, भजन सङ्ग्रह 107 को 21 अनि 22 पद, भजन सङ्ग्रह 138 को 1 देखि 2 पद, व्यवस्था 10 को 20 पद, व्यवस्था 28 को 58 पद, प्रकाश 4 को 11, प्रकाश 15 को 3 देखि 4 पद, प्रकाश 22 को 18 देखि 19 पद, अयुब 36 को 24 पद, मलाकी 1 को 11 पद, मलाकी 1 को 11 अनि 14 पद, पहिलो इतिहास 29 को 10 देखि 13 पद, प्रेरित 2 को 42 पद र पहिलो कोरिन्थी 11 को 27 अनि 28 पद। म आशा गर्छु यी वचन खण्डहरूलाई तपाईँले हेर्दै गर्नुहुँदाखेरि परमेश्वरले तेस्रो आज्ञामा आधिकारिक दाबी गर्नुभएका कुराहरू तपाईँले अझ स्पष्ट रूपमा बुझ्नुहुनेछ। अन्तमा परमेश्वर पवित्र र सारा आदरको योग्य मात्र हुनुहुन्न, तर विशेष रूपमा उहाँको जनहरू र साधारण रूपमा सबै मानिसहरूबाट उहाँले आफ्नो नामको प्रयोगप्रति सारा आदर र पवित्रताको माग गर्नुभएको छ। तेस्रो आज्ञा अनुसार यहोवा परमेश्वर, जसले आफैलाई येशू प्रभु हाम्रो उद्धारकर्तामा प्रकट गर्नुभएको छ, उहाँलाई धारण गरेर, उहाँलाई भिरेर, अर्थात् जीवन र व्यवहारमा उहाँलाई बोकेर परमेश्वरले माग गर्नुभएको आदर र पवित्रता उहाँलाई दिने जीवन जिऔँ। यसबाहेक तपाईँ र मेरो निम्ति अर्को विकल्प छैन। परमेश्वरलाई महिमा भएको होस्। जय मसीह।